फुल भेटाउँदैमा मक्ख नपर्नु ए भमरा, सिन्दुर पोते लाउँछन् किस्ता किस्तामा, मिलनका गीत गाउँछन् किस्ता किस्तामा, माया प्रेम लाउँछन् किस्ता किस्तामा। तिम्रो घर राजधानीमा मेरो घर गाउँमा, तिम्रो घर राजधानीमा मेरो घर गाउँमा, तिमी ठुलो तिम्रो ठाउँमा, म मेरो ठाउँमा।
मलामीको लागि निम्ता गरिँदैन, मर्ने बेलामा खबर गरेर मरिँदैन। मलामीका लागि निम्ता गरिँदैन, मर्ने बेलामा खबर गरेर मरिँदैन। मनभन्दा ठुलो भाँडो के होला र, मनभन्दा ठुलो भाँडो के होला र, जति माया राख्दा पनि भरिँदैन। मलामीको लागि निम्ता गरिँदैन। हजारौँ युवाहरू विदेशीका छन्, हजारौँ युवाहरू विदेशीका छन्, हाम्रो खोरियामा कोदो छरिँदैन। मलामीको लागि निम्ता गरिँदैन। छिमेकीले नबिर्सनु हाम्रो विरासत, छिमेकीले नबिर्सिनु हाम्रो वीरता रहेछ है, माफ गर्नु होला, अलि बढी जान्ने भएपछि यस्तै हुन्छ। छिमेकीले नबिर्सिनु हाम्रो वीरता, विश्वले कुनै शक्ति सामु, विश्वको कुनै शक्ति सामु डरिँदैन। मलामीको लागि निम्ता गरिँदैन, मर्ने बेलामा खबर गरिँदैन। धनराजीको यो गजलसँगै उहाँलाई छोटोमा आफ्नो अनुभूति र तीनवटा गजलका लागि म यहाँ बोलाउँछु। त्यसपछि हामी अतिथि गजलकारका तीनजना अतिथि गजलकारका गजल सुन्नेछौँ एक एकवटा, र हामी यहाँबाट निस्किनेछौँ। र तयारी अवस्थामा बस्दिनका लागि चस्मा लाउने मान्छे धेरैले चस्मा लाउनु भएको छ, सङ्गीता थापा ध्यान दिएर सुन्नुहोला। कपिल अन्जान र दिग्गज धौराली तीनजना एक एकवटा गजलको साथमा तयारी अवस्थामा बस्दिनु होला। अहिलेलाई भने सरी माफ गर्नुहोला पूर्ण सरी, मैले के भनेको थिएँ अलि बिर्सिने बानी छ कि हेर्नुहोस् के गर्नु। अहिलेलाई भने धनराजीलाई ओके, पछि निर्णय लिन्छु म।
पहिला गजल वाचन गरौँ, त्यसपछि अनुमति। केही गजल वाचन गर्दा गर्दै अनुमतिहरू पलाइहाल्छन् कि है, अहिलेसम्म अनुमति चाहिँ छैनन्। यो अन्तिम अन्तिम बेला सायद मर्नेकै कुराहरू आउँछन् जस्तो लागिसक्यो। यो पनि एउटा नयाँ अनुभूति हो। जिउनलाई नाटक गर्नै पर्छ यार, जिउनलाई नाटक गर्नै पर्छ यार, अर्कोतिर विश्वास छर्नै पर्छ यार। जिउनलाई नाटक गर्नै पर्छ यार, अर्कोतिर विश्वास छर्नै पर्छ यार। महलमा बसेनी झुपडीमा बसेनी, महलमा बसेनी झुपडीमा बसेनी, महलमा बसेनी झुपडीमा बसेनी, एक दिन त सबैले मर्नै पर्छ यार, एक दिन त सबैले मर्नै पर्छ यार। महलमा बसेनी झुपडीमा बसेनी, एक दिन त सबैले मर्नै पर्छ यार। जिउनलाई नाटक गर्नै पर्छ यार। बादलले जति आकाश चुमे पनि, बादलले जति आकाश चुमे पनि, बादलले जति आकाश चुमे पनि, आखिर पानी बनेर झर्नै पर्छ यार। जिउनलाई नाटक गर्नै पर्छ यार। दुःखका हुन् या चुनौतीका हुन्, दुःखका हुन् या चुनौतीका हुन्, दुःखका हुन् या चुनौतीका हुन्, जिन्दगीमा जङ्गार तर्नै पर्छ यार। जिउनलाई नाटक गर्नै पर्छ यार, अर्कोतिर विश्वास छर्नै पर्छ यार। तेस्रो चरणको दोस्रो गजल। तिम्रो घर राजधानीमा मेरो घर गाउँमा, तिम्रो घर राजधानीमा मेरो घर गाउँमा, तिमी ठुलो तिम्रो ठाउँमा, म मेरो ठाउँमा। तिम्रो घर राजधानीमा मेरो घर गाउँमा, तिम्रो घर राजधानीमा मेरो घर गाउँमा, तिमी ठुलो तिम्रो ठाउँमा, म मेरो ठाउँमा। बरु आटो खाइन्छ अनि फाटो लाइन्छ, बरु आटो खाइन्छ अनि फाटो लाइन्छ, पैसा भन्दै इज्जत फाल्दै परिँदैन पाउमा, तिम्रो घर राजधानीमा मेरो घर गाउँमा। फेरि मर्नेकै कुरा।
म मरेको खबर सुन्दा राम्रै भो नभन्नु, तिम्रो घर राजधानीमा मेरो घर गाउँमा, तिमी ठुलो तिम्रो ठाउँमा म मेरो ठाउँमा, म मरेको खबर सुन्दा राम्रै भो नभन्नु, म मरेको खबर सुन्दा राम्रै भो नभन्नु, तिमीले पनि आउनुपर्छ म जलेकी ठाउँमा, तिमीले पनि आउनुपर्छ, तिमीले पनि आउनुपर्छ म जलेकी ठाउँमा, तिम्रो घर राजधानीमा मेरो घर गाउँमा। अन्तिम शेर छ, आँसु झार्ने नुन बार्ने मलामी भइजाने, आँसु झार्ने नुन बार्ने मलामी भइजाने, आँसु झार्ने नुन बार्ने मलामी भइजाने, यति नै हुन् मर्दा मिल्ने सम्पत्तिको नाउँमा, यति नै हुन् मर्दा मिल्ने सम्पत्तिको नाउँमा, तिम्रो घर राजधानीमा मेरो घर गाउँमा, तिमी ठुलो तिम्रो ठाउँमा म मेरो ठाउँमा। अब आजको अन्तिम गजल हो, सायद मर्ने कुराहरू पनि आउन सक्छन्, क्षमा दिनुहोला। आजको कार्यक्रमको हामी अतिथि गजलकारहरूको अन्तिम गजल वाचन गर्दैछु। एकदमै पुरानो क्षणलाई पनि सम्झिरहेको छु यति बेला। दैलेखमा करिब 67-68तिर हो, ज्ञानवाकर सर लगायत दैलेखमा भव्य कार्यक्रम भएको थियो, मैले त्यहाँ वाचन गरेको गजल छ यहाँनिर। र ज्ञानु सर पछिल्लो चरणमा बिग्रिँदो स्वास्थ्य स्थितिमा हुनुहुन्छ, उहाँलाई स्वास्थ्य शीघ्र लाभको कामना यहाँबाट पनि गर्छु। होइन, सुधार त होला, बिस्तारै बिस्तारै सुधार भएरै भनेको हो, मैले पनि सुधारमा हुनुहुन्छ। मिलनका गीत गाउँछन् किस्ता किस्तामा, मिलनका गीत गाउँछन् किस्ता किस्तामा, माया प्रेम लाउँछन् किस्ता किस्तामा, माया प्रेम लाउँछन् किस्ता किस्तामा, मिलनका गीत गाउँछन् किस्ता किस्तामा, छोडी जानेलाई कसरी भुल्न सक्छु यार, छोडी जानेलाई कसरी भुल्न सक्छु यार, छोडी जानेलाई कसरी भुल्न सक्छु, यादहरू बनेर आउँछन् किस्ता किस्तामा, यादहरू बनेर आउँछन् किस्ता किस्तामा, मिलनका गीत गाउँछन् किस्ता किस्तामा, ताक परे तिवारी नत्र गोतामे भने चाहिँ, ताक परे तिवारी नत्र गोतामे भने जस्तै लड्दा, ताक परे तिवारी नत्र गोतामे भने जस्तै लड्दा हात समाउँछन् किस्ता किस्तामा, मिलनका गीत गाउँछन् किस्ता किस्तामा। सायद त्यसैले गजल कहिलेकाहीँ अब सबैको मनमा नबिच्न पनि सक्छ र नबुझिन पनि सक्छ, मैले क्षमा चाहन्छु। त्यसैले पनि गजलले आफ्नो आकार लिएको होला जस्तो पनि लाग्छ। हुन त म एउटा राम्रो गजल लेख्ने मान्छे होइन, म स्वीकार गर्छु, किनभने पछिल्लो चरणका गजलकारहरूको जुन प्रकारको एउटा बाढी आएको छ यसले चाहिँ निकै राम्रो आकार लिएको छ, यो स्वीकार गर्नुपर्छ। र पछिल्लो चरणमा उपन्यास लेखनीतर्फ जाँदाखेरि मैले 5 वर्ष यता गजल लेखेकै छैन भन्दा हुन्छ। त्योभन्दा पनि पहिला 2 शेर, 1 शेर, 3 शेरसम्म लेखेकालाई पूर्ण चाहिँ बनाएको छु, त्यही हो सत्य। अन्तिम शेर छ, फुल भेटाउँदैमा, फुल भेटाउँदैमा मक्ख नपर्नु भमरा, फुल भेटाउँदैमा मक्ख नपर्नु ए भमरा, फुल भेटाउँदैमा मक्ख नपर्नु, फुल भेटाउँदैमा मक्ख नपर्नु ए भमरा, सिन्दुर पोते लाउँछन् किस्ता किस्तामा, मिलनका गीत गाउँछन् किस्ता किस्तामा, माया प्रेम लाउँछन् किस्ता किस्तामा। धन्यवाद।
अन्तिम सेट छैन।
अन्तिम शेर सकियो। सबैभन्दा पहिला आयोजक टिमप्रति हार्दिक आभार व्यक्त गर्दछु। मैले यो हलमा यस्ता मान्छे देखेको छु कि सिन्धुलीदेखि यही त्रिवेणी गजलका निम्ति आउनुभएका मनु अछामी, त्यो विकट पुरै बस्ती पखलाले मर्ने ठाउँ जाजरकोटबाट समीर, पूर्ण समीर सर आउनुभएको छ, उहाँका निम्ति हार्दिक धन्यवाद छ यो उपस्थितिका लागि। हामीले सम्झिनै पर्ने यी दुई नाम हुन्, टाढाबाट आउनुभएको। र एउटा प्रसङ्ग जोड्छु तपाईँको बिचमा, कतिको स्थिति यस्तो छ कि भाडा तिरेर कार्यक्रमसम्म आएर गजल सुनिदिने पनि स्थिति छैन। त्यस्तो परिस्थितिमा पनि यहाँसम्म आइदिनु भयो, गजल सुनिदिनु भयो, तिता मिठा शब्दहरू सुनिदिनु भयो, अनुभूतिहरू सुन्ने एउटा कोसिस, अर्थात् हामीलाई ठुलो यो सुनाउने कोसिस भन्नुपर्छ।
अनुमति त सुन्नै बाँकी छ नि अझै।
पक्कै पनि यसका निम्ति पनि हार्दिक धन्यवाद छ। सबै उपस्थित हुने मित्रहरूलाई धन्यवाद छ। कमल विशी अलि पछाडि आउनुभयो, कमल विशी माइला दाई गायक पछाडि हुनुहुन्छ। त्यसै गरी अग्लो मान्छे कपिललाई त धेरै मान्छेले सबैले सम्झेकै छन्, कपिलको नाम नलिँदा पनि हुन्थ्यो तर लिइहालेँ। सङ्गीताको गजल सुन्न बाँकी छ। सानो भाइ भूपेन्द्र पुलामी गायक हुनुहुन्छ, सानै उमेरमा राम्रो गीत गाउने, उहाँ पनि देखिरहेको छु। जनसांस्कृतिक महासङ्घका सचिव आदरणीय दाई कृपाराम धामला दाई आउनु भएको छ, उपस्थितिका लागि धन्यवाद छ। कमल, यहाँ अर्को कुरा छुटाउने नहुने भनेको आफ्नो फेसबुक वालमा यही पोस्टरलाई चाहिँ राखेर प्रचार प्रसार गर्ने सबैलाई धन्यवाद छ। यो पनि भुल्न नहुने कुरा थियो। अनि छाया दिदी आउनु भएको छ,
लक्ष्मणको मान्छे आइदिएन रे प्रचार गर्ने।
सायद लक्ष्मणले खोजेको मान्छे नआउनु भएको पनि होला, यो प्रचारको कमी हुनसक्छ। यति नाम लिँदै बढी बोलेछु भने तितो मिठो कुरा, फेरि अन्तिम कुरा त बाँकी रहेछ कि फेरि आज किस्ता किस्तामा अन्तिम कुरा म के भन्न खोज्दैछु भने यहाँनिर आज हामी अलिकति सिरियस भएर सम्झिनुपर्ने कुरा, विश्वविद्यालयका आँगनीहरूमा विद्यार्थी छैनन् अहिले। भाषा केन्द्र र कन्सल्टेन्सीमा लामबद्ध लाग्ने युवाहरूको विद्यार्थीहरूको निकै लाम छ। मैले यो कुरा किन सम्झेको हुँ भने आज विश्व युवा दिवस हो। त्यसैले विश्व युवा दिवसका अवसरमा एउटा प्रण मात्रै के गरौँ भने देशका निम्ति केही गर्नुपर्छ गरौँ र मिलेर गरौँ, झगडा नगरौँ, त पूर्वेली म पश्चिमेली नभनौँ। यति भन्दै छुट्टिन्छु, नमस्कार।
धन्यवाद। झन्डै झन्डै अब 3:15 हुन थालेको छ। हामी 5-7 मिनटमा यो कार्यक्रमलाई बिट मार्नेछौँ र म आफ्नो गजल।